नमस्ते। बीजीटी परीक्षाको तयारी गर्दै हुनुहुन्छ वा सायद कुनै जापानी कम्पनीमा आफ्नो छुट्टै पहिचान बनाउन चाहनुहुन्छ? यदि हो भने तपाई एकदम सही ठाउँमा आउनुभएको छ। आज हामी 30वटा यस्ता शक्तिशाली वित्तीय शब्दहरू सिक्नेछौं जसले तपाईको व्यावसायिक संवादलाई एउटा नयाँ उचाइमा पुर्याउनेछ। तयार हुनुहुन्छ? ल, सुरु गरौँ न त।
सोच्नुहोस् त, तपाई एउटा महत्त्वपूर्ण मिटिङमा हुनुहुन्छ र कसैले उरियागे वा योसान जस्ता शब्दहरू भन्छ अनि तपाई अलमलमा पर्नुहुन्छ। यदि यस्तो भएको छ भने चिन्ता नलिनुहोस्, तपाई एक्लो हुनुहुन्न। यी शब्दहरू जापानी व्यावसायिक संवादको जग हुन् र आज हामी मिलेर यो जगलाई यति बलियो बनाउनेछौँ कि अर्को मिटिङमा तपाई एकदमै आत्मविश्वासका साथ बोल्न सक्नुहुनेछ।
अब हाम्रो यात्रालाई सजिलो बनाउनको लागि हामीले यी 30 शब्दलाई छवटा सरल खण्डहरूमा बाँडेका छौँ। हामी आम्दानी र नाफा जस्ता आधारभूत कुराहरूबाट सुरु गरेर रणनीति र विश्लेषण जस्ता अलि गहन विषयहरूसम्म पुग्नेछौँ। यसरी सबै कुरा बुझ्न एकदमै सजिलो हुनेछ।
कुनै पनि व्यवसायको मुटु भनेको त्यसको आम्दानी र नाफा हो, होइन त? त्यसैले हाम्रो पहिलो खण्ड यही विषयमा केन्द्रित छ। ल, कम्पनीको कमाईसँग सम्बन्धित शब्दहरूबाटै सुरु गरौँ।
सबैभन्दा आधारभूत र सायद सबैभन्दा धेरै सुनिने शब्द हो उरियागे। यसको सोझो अर्थ हो कम्पनीको कुल बिक्री। जस्तै उरियागेगा क्योनेन योरी फुएमास्ता भन्नुको मतलब गत वर्षको तुलनामा बिक्री बढ्यो भन्ने हो। यो कुनै पनि वित्तीय रिपोर्टको पहिलो र सबैभन्दा महत्त्वपूर्ण लाइनमा हुन्छ।
अब युरेज त कुल बिक्री भयो, तर त्यो सबै पैसा कम्पनीको हो त? होइन। त्यो बिक्रीबाट सबै खर्च जस्तै सामानको लागत, तलब, भाडा घटाएपछि जे बाँकी रहन्छ त्यो हो लिएकी अर्थात् नाफा। अनि सुएकी चाहिँ अलि फराकिलो शब्द हो जसले ब्याज वा लगानीबाट आउने आम्दानीलाई पनि समेट्छ। यी तीन बीचको फरक बुझ्नुभयो भने तपाईले आधा लडाईँ जित्नुभयो।
यो स्लाइडमा हेर्नुहोस् त, दुईवटा एकदमै शक्तिशाली शब्द छन्। जब कम्पनीले नाफा कमाउँछ त्यो अवस्थालाई कुरोजी भनिन्छ। यसको अर्थ कालो अक्षर हो, किनकि पहिले नाफालाई कालो मसीले लेखिन्थ्यो। अनि यसको ठिक उल्टो, जब घाटा हुन्छ त्यसलाई अकाजी अर्थात् रातो अक्षर भनिन्छ। यी दुई शब्दले एकै नजरमा कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ भनेर बताइदिन्छन्। पैसा कमाउनु त महत्त्वपूर्ण छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो थाहा छ? त्यसलाई सही तरिकाले खर्च गर्नु। ल, अब हाम्रो दोस्रो खण्डमा जाउँ, जहाँ हामी कम्पनीको खर्च व्यवस्थापनबारे सिक्नेछौँ।
यहाँ हाम्रो हिरो शब्द हो योसान अर्थात् बजेट। यो भनेको पैसा खर्च गर्ने एउटा नक्सा जस्तै हो जसले हामीलाई कहाँ कति खर्च गर्ने भनेर बाटो देखाउँछ। हरेक विभागले आफ्नो योसान तयार गर्छ र योसानो ताटेमास भन्नुको अर्थ हामी बजेट बनाउँदैछौँ भन्ने हो।
त्यसो भए बजेटभित्र हुन्छ के त? पहिलो त केही मतलब अफिसको भाडा, बिजुली, पानी जस्ता दैनिक सञ्चालन खर्च। हरेक कम्पनीको लक्ष्य हुन्छ कस्तो सकुगेन गर्ने अर्थात् लागत घटाउने। तर सबै खर्च नराम्रो हुँदैन है। भविष्यको लागि गरिने खर्चलाई तोसी वा लगानी भनिन्छ र यी सबै गर्न चाहिने पैसा त्यो हो सिकिन अर्थात् पुँजी।
ल, पैसाको व्यवस्थापन त भयो, तर पैसाको लेनदेन चाहिँ कसरी हुन्छ त? हाम्रो तेस्रो खण्डले हामीलाई यही कुरा सिकाउँछ। ब्याङ्किङ र भुक्तानीसँग सम्बन्धित दैनिक व्यवहारमा प्रयोग हुने शब्दहरू हेरौँ।
जापानमा पैसाको लेनदेन एकदमै सिस्टमेटिक हुन्छ। यो स्लाइडले त्यही कथा भन्छ। सबभन्दा पहिले तपाईलाई आउँछ सेक्युसो, मतलब बिल। त्यो बिल हेरेर तपाईले फुरिकोमी अर्थात् ब्याङ्क ट्रान्सफर गर्नुहुन्छ। अनि पैसा तिरेको प्रमाणको लागि तपाईले योसुसो अर्थात् रसिद लिनुहुन्छ। एकदमै सिधा र सरल प्रक्रिया, होइन त?
अब यो पुरै प्रक्रियामा दुईटा अरू शब्द जान्नै पर्छ। एउटा हो खोजा अर्थात् ब्याङ्क खाता जहाँ पैसा जान्छ वा आउँछ, र अर्को हो तेसुरियो मतलब सर्भिस चार्ज जुन ब्याङ्कले आफ्नो सेवाको लागि लिन्छ।
पैसा आयो, पैसा गयो, तर त्यसको हिसाब कसले राख्छ? हाम्रो चौथो खण्ड यही महत्त्वपूर्ण प्रश्नको जवाब दिन आएको छ। लेखा र रिपोर्ट। अब हामी वित्तीय रेकर्ड राख्ने भाषा सिक्नेछौँ।
यो खण्डको सबैभन्दा महत्त्वपूर्ण शब्द हो केसन। यो भनेको कम्पनीको वार्षिक परीक्षाको रिजल्ट जस्तै हो। वर्षभरि के के भयो, कति कमाई भयो, कति खर्च भयो, सबैको अन्तिम हिसाब किताब गरेर रिपोर्ट बनाउने प्रक्रियालाई नै केसन भनिन्छ। केसन होकोकुस्यो सक्सेसेरिमस भनेको म वार्षिक वित्तीय रिपोर्ट तयार पार्छु हो।
किसन रिपोर्टले कम्पनीको स्वास्थ्य जाँच गर्छ, एक्सरे गरे जस्तै। यसले देखाउँछ कम्पनीसँग कति सिसान अर्थात् सम्पत्ति छ र कति फुसाई अर्थात् ऋण छ। यो सम्पत्ति र ऋणको पुरै हिसाब किताबलाई कान्जो भनिन्छ। अनि जब सम्पत्ति ऋणभन्दा बढी भएर नाफा हुन्छ, तब सरकारलाई जेकिन अर्थात् कर तिर्नुपर्छ। यो त अनिवार्य नै भयो।
ल, अहिलेसम्म हामीले कम्पनीको भित्रको कुरा गर्यौं। अब अलिकति बाहिर निस्केर हेरौँ न त। कम्पनीलाई असर गर्ने बाहिरी वातावरण, मतलब बजार र समग्र आर्थिक अवस्था कस्तो छ?
यो स्लाइडमा रहेको केकी शब्दले देशको समग्र आर्थिक मुड कस्तो छ भन्ने जनाउँछ। के के राम्रो छ भने मानिसहरूले धेरै खर्च गर्छन्, कम्पनीहरूले धेरै कमाउँछन्। के के खराब छ भने, जस्तै उदाहरणमा भनेको छ केकी गा खोताई शितेइमासु, मतलब अर्थतन्त्रमा मन्दी छाएको छ।
यो चार्टले देखाउँछ खाबुका अर्थात् सेयरको मूल्य। हेर्नुहोस् त, यो कसरी समयसँगै माथि तल गरिरहन्छ। यो उतार चढावले लगानीकर्ताको कम्पनीप्रतिको विश्वास र बजारको अवस्थालाई प्रत्यक्ष रूपमा झल्काउँछ।
बजारमा अरू पनि शक्तिशाली शब्दहरू छन्, जस्तै सोबा भनेको बजारको भाव हो, जस्तै डलरको भाव वा सुनको भाव। यदि यो सोबा उल्टो गयो भने कम्पनीलाई सोङ्गाई अर्थात् नोक्सान हुन सक्छ। अनि कम्पनीले बेच्ने सामानको ककाकु अर्थात् मूल्य पनि यही बजारको अवस्थाले नै तलमाथि पार्छ।
र अब हामी हाम्रो यात्राको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यहाँ हामी ती शब्दहरू सिक्नेछौँ जुन ठूल्ठूला मिटिङहरूमा कम्पनीको भविष्य निर्धारण गर्दा प्रयोग हुन्छन्।
ठूला कम्पनीहरूले ठूला निर्णय लिन्छन्, जस्तै उनीहरूले बाइसु गरेर अर्को कम्पनी नै आफ्नो बनाउन सक्छन्। यस्तो ठूलो कामको लागि पैसा चाहिन्छ, त्यसैले ब्याङ्कबाट युसी अर्थात् ऋण लिन्छन्। तर यस्तो निर्णय हचुवामा हुँदैन, त्यसअघि गहिरो केन्तो अर्थात् विश्लेषण गरिन्छ। कहिलेकाहीँ पैसालाई एउटा प्रोजेक्टबाट अर्कोमा सार्नुपर्छ, त्यसलाई फुरिकाए भनिन्छ। र वर्षको अन्त्यमा सबै कुरा ठिकठाक छ कि छैन भनेर जाँच गर्न कान्सा अर्थात् अडिट गराइन्छ।
ल हेर्नुहोस्, यी 30 शब्दहरू अक्षर मात्र होइनन्, यी त जापानी व्यावसायिक संसारमा तपाईंको सफलताको ढोका खोल्ने साँचो हुन्। यो तपाईंको व्यावसायिक सफलताको लागि पहिलो तर सबैभन्दा बलियो पाइला हो।
त्यसो भए आज हामीले के के हासिल गर्यौं त? अब हामी आम्दानी र खर्चको भाषामा कुरा गर्न सक्छौं। ब्याङ्किङ प्रक्रियामा अब हामीलाई डर लाग्दैन। वित्तीय रिपोर्ट र बजारको विश्लेषण गर्न पनि हामी तयार छौं। र हो, बीजेटी परीक्षामा पनि अब पक्कै राम्रो अङ्क आउँछ।
र अब अन्त्यमा मेरो एउटा प्रश्न। आज सिकेका यी 30 शब्दहरूमध्ये तपाईं आफ्नो अर्को मिटिङमा सबैभन्दा पहिले कुन शब्द प्रयोग गर्न उत्साहित हुनुहुन्छ? तल कमेन्टमा लेख्नुहोस् है, किनभने याद राख्नुहोस्, ज्ञान प्रयोग गरेपछि मात्र शक्ति बन्छ। सिक्दै गर्नुहोला, अगाडि बढ्दै गर्नुहोला।